Hello everyone, welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ एउटा पोजिटिभ क्यान्डल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। आज लगभग मार्केट चाहिँ 0.52%ले बढ्दाखेरि लगभग 4.69 बिलियनको चाहिँ भोल्युम आएको छ र आज एउटा यहाँनिर राम्रो खालको चाहिँ मार्केटले चाहिँ फेरि माथिल्लो लेभलको लागि जान खोजेको जस्तो चाहिँ यहाँ सिग्नल दिएको हामीले देख्न सक्छौँ। र यसलाई हामीले एलियट वेभ थ्योरीबाट हेर्ने हो भने यो लगभग 1800को लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth यसरी फाइभ वेभ चाहिँ फर्म गरेको थियो र यो फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर चाहिँ लगभग 3030को लेभलतिर चाहिँ कम्प्लिट भयो र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि यसमा WXY गरेर चाहिँ यो सेकेन्ड वेभको लागि चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। र जुन यो सेकेन्ड वेभ छ, यो सेकेन्ड वेभ चाहिँ लगभग यो 2550को नजिक नै कम्प्लिट भइसकेको हुनसक्छ र यो लेभलबाट चाहिँ अहिले मार्केटले चाहिँ राम्रो खालको मोमेन्टम लिइरहेको छ र त्यही कारणले गर्दाखेरि चाहिँ आउने समयमा यो लेभलबाट बढेर जान्छ भने चाहिँ त्यसपछि हामीहरूले यो थर्ड वेभको लागि चाहिँ लङ टाइमको लागि चाहिँ एउटा टार्गेट राख्न चाहिँ सक्छौँ। र अहिले प्राइमरी सिनेरियो अनुसार चाहिँ नेप्सेले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखिएको छ र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो र यो थर्ड वेभ जाँदाखेरि पनि स्ट्रेट लाइनमा सिधै बढेर जाने भन्ने हुँदैन। यो वाला थर्ड वेभ जाँदाखेरि पनि यसरी first, second, third, fourth, fifth हुँदै फाइभ वेभमा चाहिँ मुभ हुन्छ। र नेप्सेको चार्ट चाहिँ हामीहरूले यसरी आवरलीमा हेरेर यसको हामीले डिटेलमा काउन्ट गर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि लगभग 2750को लेभलमा यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेर त्यसपछि हिजोको दिनमा चाहिँ यहाँनिर करेक्सन आइरहेको थियो र यो वाला करेक्सन भनेको चाहिँ स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन हो। यो लेभलबाट मेजर गरेर हेर्ने हो भने जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ 0.236देखि 0.5को रेन्जमा आउने गर्छ र यहाँनिर यसले जुन एउटा मोस्ट कमन खालको जुन टार्गेट हुन्छ 0.382को, जुन चाहिँ 2688को लेभल छ, यो लेभललाई यसले एक्ज्याक्टली हिट गरेर त्यसपछि फेरि यो इम्पल्सिभली माथि अहिले बढ्न खोजेको जस्तो देखिएको छ। र यहाँनिर आवरली चार्ट हेर्ने हो भने यसले यहाँनिर फोर्थ वेभ कम्प्लिट गर्यो र यो फोर्थ वेभ कम्प्लिट गरेपछि अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो फिफ्थ वेभको लागि हो र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ यो एउटा माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट हुन्छ र माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि चाहिँ त्यसपछि एउटा करेक्सन चाहिँ आउन सक्छ र त्यो करेक्सन भनेको चाहिँ हामीहरूले सेकेन्ड वेभको रूपमा चाहिँ हेर्न सक्छौँ र सेकेन्ड वेभले चाहिँ माथिकै लेभललाई होल्ड गर्छ भने चाहिँ त्यसपछि हामीहरूले एउटा राम्रो खालको मुभको लागि चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। र नेप्सेको आवरली चार्टको ओभरअल कुरा गर्ने हो भने चाहिँ आवरली चार्टमा चाहिँ अहिलेसम्म चाहिँ हामीहरूले यसरी थ्री वेभको मुभ मात्र देखेका छौँ र आउने समयमा जुन यो एउटा थर्ड वेभको हाई छ लगभग 2755को लेभल, यो लेभललाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसपछि हामीहरूले यसरी क्लियरली फाइभ वेभको जुन इम्पल्स वेभ हुन्छ, जुन मुभ, यो हामीले देख्छौँ र यो फाइभ वेभ कम्प्लिट भएपछि चाहिँ यसको यो हायर डिग्रीको जुन फर्स्ट वेभ छ यो फर्स्ट वेभ पनि कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ यसरी यहाँ सेकेन्ड वेभको करेक्सन आउँछ र यो वाला सेकेन्ड वेभले चाहिँ माथिकै लेभललाई होल्ड गर्छ भने चाहिँ त्यसपछि यो 1 2को सेटअप भ्यालिड हुन्छ र त्यसपछिको मुभ भनेको चाहिँ थर्ड वेभको लागि हुन्छ र थर्ड वेभको टार्गेट भनेको चाहिँ अलिक लङ्गेस्ट खालकै हुन्छ। र अहिले चाहिँ तपाईँहरूले नेक्स्ट टार्गेट भनेको चाहिँ यो 2755को लेभलभन्दा माथिको लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। आउने समयमा यो लेभलबाट बढ्छ भने लगभग 2780को लेभलसम्म चाहिँ पुग्न सक्छ र यो 2780को लेभलमा चाहिँ फिफ्थ वेभ चाहिँ आउने समयमा कम्प्लिट हुन्छ भने त्यसपछि हामीहरूले तल्लो लेभलको लागि हेर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।